कति बजी आउनु दाइ?
ठ्याक्कै 3 बजे।
ल ठिक छ। कुस्मा आइयो है कुस्मा। अब साथीलाई पिकअप गरेर नवीन हामी लाग्छौँ नर्थ एबिसी। सिजर ओइ ओइ के छ? नमस्ते सबैजनालाई, फेरि आइपुगेँ म एउटा नयाँ यात्रा लिएर। आज चाहिँ हामी कुस्मा मेरो मामाको रेस्टुरेन्ट थकाली भान्साघरबाट सुरु गर्दैछौँ। केटाहरू रेडी हुँदैछ, अब एकछिनमा हामी हिँड्छौँ। प्याकिङ हुँदैछ। अनि यो चाहिँ कुस्माको वान एन्ड ओन्ली थकाली भान्साघर छ है। यहाँ चाहिँ बन्जी साइडमा चाहिँ अरू पनि छन्, तर यो चाहिँ बन्जी साइडको थकाली भान्साघर। यदि यता आउनुभयो भने चाहिँ यहाँको खाना चाहिँ खान नबिर्सिनु होला। ल गाइस, अब हामी एकछिनमा नर्थ एबिसीतिर लाग्छौँ। यो म अब हामी उतैतिरै बाटै बाटो होइन भेट्दै गर्छौँ। See you guys. ल सेलरोटी नै आइपुगेछ नि त। ल अब हाम्रो जाने बेला भयो। ल यदि बन्जीतिर आउनुभएछ भने चाहिँ खाना खानको लागि चाहिँ जिम्बु थकाली। ल हाम्रो राइड पनि बेनीसम्मको राइड हामी ट्याक्सीमा जान्छौँ, त्यसपछि त्यहाँ हाम्रो अर्को गाडी हुन्छ, हामीले हिजै बुक गरिसकेको छौँ। अब त्यहाँबाट चाहिँ हामी नर्थ एबिसीतिर लाग्छौँ। ल अब गर्मी छ, मौसमै त्यस्तै छ। ल जाँदै गरौँ अब।
चारजनाले पुरा तिन तिन झोला भिरेर होइन ट्रेकिङ भनेर अनि ट्याक्क यस्तो लेखेर हाल्न सक्नुहुन्छ नि अरूलाई पनि होइन।
ल हो,
ओहो भन्ने झोलाको पुरा उहाँ हिँड्ने बेलामा चाहिँ खिच्नुपर्छ है त्यो बाटै पछि खिच्छ।
थाहा पाउनु भयो नि, थाहा पाउनु माइजूको टिप्स। ल ल कुस्मामा यदि ट्याक्सी चाहियो भने चाहिँ यो नम्बरमा कन्ट्याक्ट गर्नु होला।
त्यसको अगाडि नजाउँ न।
हाम्रो प्रकाशको ट्याक्सी छ है।
ल बाई बाई मामा।
ल
बाई बाई भाउजू। ए
बाई बाई बुढी, बाई बुढी।
बाई बाई भाउजू, bye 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 bye.
ल ल by by. ल कुस्मा बजारबाट चाहिँ लगभग 15-20 मिनट 25 मिनट भनौँ न राइडपछि चाहिँ हामी मालडुङ्गा भन्ने ठाउँमा आइपुग्छौँ।
मेसिन आउन मिलेन नि, बनाउनु मेसिन लाग्छ त्यो पोहोरतिर निकाल्छ निकाल्नु त, त्यो रामघाटतिर निकाल्छ नि, त्यो च्यामीहरू निकाल्छ नि, त्यो स्टाइलले निकाल्यो भने चाहिँ पायो
त्यो बन्द गर्छ नि अहिले।
राइटबाट पनि जान सकिन्छ
हो र।
होइन, तर राइटको अलि यो मुक्तिनाथ जाने बाटो चाहिँ प्रायः जस्तो राइटबाटै जान्छ। सदर आर्मीको बाटो हुँदै जाने निर्णय गरेर चाहिँ त्यो बाटो हिँड्दैछ।
बागलुङको गेट आयो। बजार माथि जाँदै
साथी पनि भ्लग बनाउँदैछ। कस्तो हुँदैछ दाइ?
रमाइलो भइरहेछ। अहिले त हामी चाहिँ अब ट्याक्सीमै छौँ के अरे। अहिले कुनीलेमा आउन लाग्यो हामी। हेर्दै जाउँ बिस्तारै अब है कहाँसम्म पुगिन्छ।
कहाँसम्म पुगिन्छ होइन? छैन हामीलाई त।
भाइहरू
बारीको बागलुङ जिल्ला हो भने हामी चाहिँ अहिले म्याग्दी जिल्लामा छौँ।
मेन बाटो चाहिँ त्यो उता पारीको बाटो हो, तर अहिले बाटो अलिक त्यहाँ बनाउँदैछ, मेन्टेनेन्समा छ होइन। अनि यो बागलुङको चाहिँ बाटो है, चाहिँ बनाइसकेको
पहिला त खान्थ्यो नि
बेनी आइपुग्यो। बेनी बजार चाहिँ व्यवसायको लागि
होइन, बेनी चाहिँ नम्बर वान नम्बर वान बेनी पछि बागलुङ, बागलुङ पछि बल्ल कुस्मा लास्ट।
नम्बर वान हो बेनी।
माथि तातो पानीतिर लाग्छौँ। खाना खान्छ होला। आज चाहिँ हामी तातो पानी पिकनिकतिर खाइन्छ होला।
उताबाट झन् टाइम लाग्थ्यो होला।
उताबाट यो 2 किलोमिटर फरक त हो नि।
है, उता त राम्रो छ नि बाटो।
ल हामी आइपुग्यौँ बस पार्क है बेनीको। गाडी चेन्ज गर्छौँ। यो ठाउँ चाहिँ हामी अब खयर जानेलाई पनि यहीँ आएर बस्यो हो, मुक्तिनाथ जानेलाई पनि यहीँ आउनुपर्छ। सो यो चाहिँ मेन ठाउँ, मेन पोइन्ट हुन्छ मुक्तिनाथ जानको लागि, बागलुङ बुटवल जानको लागि, पोखरा जानको लागि। अब हामी हाम्रो प्रकाशलाई यहीँ छोडेर हामी लाग्छौँ। ल नयाँ कुरा चाहिँ यो बेनी बजारको पोल चाहिँ देखेँ। अब नेक्स्ट गाडी चाहिँ यो चेन्ज गर्छ। उसमाबाट प्रकाशको गाडीमा आइयो। अब हामी घुमखोलासम्म चाहिँ यो जिपमा जान्छौँ, माचाङ बेनी। यो गाडी दामी रहेछ है, गाडी चाहिँ दामी रहेछ है, I like it. गफ गर्दै बसिरहेको हुन्छ यिनीहरू गाडीमा। यहाँ उता गाडी आइरहेको रहेछ, के हो जताबाट आयो नि हुन्छ होइन।
उताबाट आइदियो।
ए जिप पनि आइदियो त।
ल हिमालको दृश्य पनि देखियो है। हामी चाहिँ अब खाना खानको लागि चाहिँ यो तातो पानी जाने बाटो, तातो पानी बुढुङ, यो ठाउँमा चाहिँ अब खानासाना खाएर हामी फेरि कन्टिन्यू गर्नेछौँ है। सादा खाने भयो भने अलिक समस्या हुन्छ कुदाकुदै। ल ठिक छ, तर यहाँ पनि बन्दोबस्त गराइदिनु हुन्छ अरे। सो नाइस है, यहाँ त दामी रहेछ नि। ल हामी चाहिँ फुटप्रिन्टहरू चाहिँ छोड्दैछौँ। ग्रिप फ्रिकलाई नि यसो मार्केटमा
मार्केटमा खोजेर भेटाउँदैन।
दाल साग चटनीहरू यो फेरि खान्छु क्या।
घुमखोलासम्मको अब यात्रा सुरु गर्दैछ। त्यही हो। ल अब बाटोमा हामी गफ गर्दै जानेछौँ। आज चाहिँ केही कुराहरू चाहिँ मलाई अलिकति नि प्र्याक्टिस हुन्छ, प्लस बोल्न पनि मन लागिरहेको छ। यस्तै हो गाउँको बसाइमा होइन, साथीभाइहरू अब टाढा छन्, त्यही हो। See you guys. अब हामी चाहिँ नार्च्याङतिर छिरिसक्यौँ। सो नार्च्याङ हुँदै अब हामी हुम्ले खोलासम्मको यात्रा जारी नै छ। अफ रोड सुरु भयो। अरूभन्दा नि खैर जानेको बेला पनि हामी यही बाटो आएको थियो। त्यो बेला चाहिँ अब हामी त्यो पुलबाट चाहिँ हिँड्दै हिँड्दै गयो। अहिले चाहिँ अब गाडीमै जानुपर्ने अवस्था हो। हामी चाहिँ अब त्यो निलगिरी हिमालको मुनिको फेदतिरसम्म चाहिँ यो गाडी जाँदो रहेछ, त्यहाँसम्म जान्छौँ। एकछिन यहाँ हाम्रो साउजीलाई कुरेको, अब साउजी नै आउनुभयो, अब हामी लाग्छौँ।
माछा नि माछा होला नि त यहाँ त है।
निलगिरी हाइड्रो पावर।
अँ।
गाडी चाहिँ अलिकति समस्या भइरहेछ गाडीलाई चाहिँ, ब्रेकको हामी कहिले तल कहिले माथि गरिरहेछौँ। बाटो चाहिँ वान वे मात्र छ। सो अब हाम्रो राजाको अगाडि, यमराजको अगाडि हामी पछि हट्नै पर्यो। हामी निलगिरी हाइड्रो पावरको यो चाहिँ दोस्रो हाइड्रो पावर हो। कन्स्ट्रक्सन वर्क भइरहेको छ, बाटो पनि बन्दैछ, तर यसरी खोलाको विनाश गर्नु नहुने हो। तर जहाँ विकास हुन्छ त्यहाँ विनाश पनि अवश्य होइन, जरुरी छ, भइहाल्छ पनि। ल बाटो चाहिँ यस्तो छ है, बाटोको अपडेट चाहिँ अब बन्दैछ। जस अलि साँगुरो छ बाटो चाहिँ नदेवीसी जानको लागि। अलमोस्ट हामी आइपुग्न पनि लागिसक्यो हाम्रो गाडीको स्टेसनसम्म चाहिँ। त्यही हो, एकछिन यहाँ यस्तो हल्का रोकेको, पानी पर्न पनि थाल्यो। यस्तो फोटोसोटो भिडियो होइन हुँदैछ सबैको। वेदर चाहिँ अलि पानी पर्ला पर्ला जस्तो भइरहेछ है। यो गाडी खसेको?
जेसिबी।
है।
चाहिँ यहाँसम्म हो। अब यहाँबाट चाहिँ हामी चाहिँ पैदल यात्रा चाहिँ अब अगाडि बढ्नुपर्छ।
पैदल यात्रा, अब
पानी परिरहेछ हल्का हल्का सिमसिम।
एकदम। र हामी भुङखोला भन्ने ठाउँमा आइपुग्यौँ। अनि यहाँको दृश्य चाहिँ यस्तो रहेछ, दामी छ। यहाँको लास्ट स्टेसन यही हो, अनि प्लस हाइड्रो पावर यो। र अब हिँडाइ पनि सुरु भयो। अब आज चाहिँ हामी फुटफुटे झर्नाभन्दा अलिकति माथि त्यहाँ गएर बस्नेछौँ। अब धेरै भयो नहिँडेको नि, हेरौँ अब कस्तो हुन्छ यो यात्रा। ल
अनि यो चाहिँ
ल, यो चाहिँ रुट,
एकदम रमाइलो होइन नि।
अब यो त जाडो चिप्लो भयो के ले।
नर्थ एबिसीको रुट। अहिले हामी यहाँ भुङखोलामा, त्यसपछि यहाँ होला सायद, त्यसपछि त्यहाँ। यहाँ पानी परेर चाहिँ अलिकति गाह्रो भइरहेको छ, रेनकोट पनि ल्याउनु बिर्स्यो। अब आरुनको नयाँ ज्याकेट किनिएको छ रेनप्रुफ भनेर। अब let's see यो आरुनको ज्याकेटले कति ल स्वागत छ फेरि सबैजनालाई। अहिले जङ्गलमा एक्लै छु म। हाम्रो हिँडाइको यात्रा सुरु भयो भर्खरै। र म चाहिँ दुलुङबाट लगभग 7 बजे बिहान हिँडेको थिएँ। त्यसपछि 9 बजीदेखि चाहिँ हामी कुस्माबाट बेनी आएर बेनीबाट अर्को गाडी चेन्ज गरेर हामी भुङखोलासम्म गाडीको यात्रा गऱ्यौँ। अनि अहिले चाहिँ हिँड्न सुरु भयो। ल बाटो चाहिँ अलिकति राम्रोसँग व्यवस्थित बनेको छैन, सो अलिक केयरफुल भएर आउनुपर्छ। पानी परेको बेलामा राम्रो गियरहरू लाएर आउनु होला। म चाहिँ अब एकदम वाइल्डै हो, चप्पल नै हिँड्छु प्रायः जसो म जहाँ पनि। त्यही हो, बाटो चाहिँ यस्तो छ, पानी परिरहेको छ। हामी तलबाट आउँदैछ, कान्छो दाइ र छोरी पनि तलबाट आउँदैछ। म चाहिँ थाक्यो। बाटो चाहिँ अलिकति सानो छ, साँघुरो छ होइन, नयाँ रुट हो अनि बनाउँदैछ भनौँ न, किनकि यो अब भर्खर भर्खर धेरै त भएको छैन, अलिकति एक्सप्लोर हुन थालेको यो सबै मान्छेहरूको लागि। यो हाम्रो जिल्लाको नजिकै भएको कारणले गर्दाखेरि अब किन नआउने त होइन, यत्रो पर पर गइन्छ, ए नजिकै होइन, आफ्नो ठाउँ हो, घुम्नु पर्यो, नेपाल घुम्नु पर्यो होइन सकेसम्म। अनि यो घुमाइको यात्रामा मेरो सबै म दिदीलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। मेरो दिदीले सबै कुराहरू म्यानेज गरिदिएको छ। सो मेरो फ्यामिली सबै भनौँ न मलाई समय दिएको लागि, यो घुम्नको लागि। परेर होला कति घुम्छ होइन, समाजमा नि कति घुम्छ भनिरह होला, तर अब यो घुम्नुको आनन्द अब छुट्टै छ। फ्यामिलीले बुझेको छ, त्यही भएर चाहिँ अलाउड छ होइन। अब त्यही हो, सकेसम्म अब तपाईँहरूले आफ्नो छोराछोरीहरूलाई घुम्न जान दिनुहोस्। ल म चाहिँ गुराँसे डाँडा साथीहरूलाई कुर्दैछु। ल दामी छ, दामी छ, बवाल छ। ल यस्तो हाम्रो रुट। अनि फुटफुटे झर्ना नजिकै आइपुग्नु लाग्यो है। बहुत डेन्जरस छ है रोड।
झर्ना आइपुग्यो। ल यो हो फुतफुते झर्ना, जुन तपाईँहरूले निलो देख्छ यो खास गरी सेतो हुन्छ होइन, अलिकति निलो चाहिँ जाडो महिना ऊ हुने बेलामा हो, त्यसपछि अहिले अलिक बर्खा भएर हो।
फुल
बाटोमा आउँदा आउँदा ब्याट्री सकियो मेरो चाहिँ। अनि अहिले यहाँ हाम्रो यहाँ आजको स्टे चाहिँ यहाँ हुने भयो। यहीँ आएर मोबाइल एकछिन चार्ज गरेँ, ब्याकअप पनि अब ब्याकअपले पनि धोका दियो, साथीको ब्याकअप चलाएर यहाँ अब जति जति क्याप्चर गर्न सक्छु मैले अब त्यति क्याप्चर गर्छु। त्यही हो, ब्याड लक यसपालि। ल सी you guys, अब भोलि बिहान हाम्रो अब यहीँ बास हुन्छ। आज चाहिँ बस्ने ठाउँ बनाइदिएको छ, भित्र सबै एभाइलेबल छ रहेछ, लक्की हामी। त्यही हो, ल सी you. अब खानपिन गरेर ढुस हुने बेला हुन लाग्यो हाम्रो।
पहिलो दिनको पहिलो रातिको खाना।
ल हानौँ है।
पहिलो दिनको पहिलो।
ए यो हाल्नु बिर्सेँ, तरकारी हाल्नु बिर्सेको नि।
चल्दैन
हेर बरु होइन
होइन, त्यो रोटीले यस्तो गरेर च्याप्पो समूह तान्ने के हो त्यसले।
होइन कि यस्तो भनेको मैले।
गुड मर्निङ सबैजनालाई, हाम्रो दोस्रो दिनमा स्वागत छ। बिहान भयो, अब हिजो राति अब ब्याट्री सकेर मोबाइल स्विच अफ भएको थियो, सो अलि चार्ज गरेँ, अलिअलि चार्ज छ, अब भोलिसम्म राख्नु परिहाल्यो। हामी चाहिँ सन्धिखर्कमा आएर बसेको थियो हिजो राति। यहाँ चाहिँ ठ्याक्क अब क्याम्प गर्नको लागि ठाउँ पनि मिलेको होइन। यहाँबाट लगभग 15-16 किलोमिटर टाढा छ भन्नुभयो, यो माथि जानु पऱ्यो। यस्तो चट्टानको पहाडै पहाडको बिचमा एउटा सानो टहरा बनाइदिनु भएको छ यहाँको मान्छेहरूले, समाजले भनौँ न। अनि हिजोको हाम्रो बसाइ चाहिँ भित्र टेन्ट राखेर सुतेको थियौँ। त्यही हो। र एकछिन यहाँ यसो वरिपरि घुमिदिउँ न त हामी। Looks good. यहाँ ल अब हामी चाहिँ बिस्तारै सरीखर्काबाट अब हामी हाम्रो गन्तव्यतिर लाग्नेछौँ। यस बसाइ राम्रै भयो, अरू ठाउँमा अब अलि व्यवस्थित हुन्थ्यो होइन। अब यहाँ यस्तो जङ्गलमा अब केही नहुँदा पनि एउटा टहरा मात्र बनाइदिएको भए पनि त्यस धन्यवाद यहाँको समिति सबैजनालाई। एन्ड अब हामी रेडी टु मुभ है त। ल लाग्यो। ल आज हाम्रो अब दोस्रो दिन सुरुवात भयो यो पुल तरेर है त। घाम पनि मिठो लागेको छ, तर अब बेलुका बेलुका त स्योर पानी परिहाल्छ। त्यही हो, स्वच्छ पानी होइन, किनकि यहाँनिर अब मूलहरू केही पनि छैन, सो पानीको चाहिँ अलिकति समस्या हुनसक्छ। सो पानी ल्याउन चाहिँ नबिर्सिनु होला। हुन त अब खोला जति छ, खोलाको पानी उमालेर खाने हुन्छ, केही फरक पर्दैन। हाम्रो नानी हिँड्दै गरिरहेको छ। ल भाइ त म पनि छु यहीँ होइन। अब हामी हिजो रातिको बसाइ चाहिँ राम्रै भयो। यस यहाँ अब यो नयाँ ट्र्याक भनौँ न, नयाँ ट्र्याक भएको कारणले गर्दाखेरि बस्ने सुविधाहरू खासै छैन। यहाँ होटेलहरू लजहरू केही पनि छैन, पानीको सुविधा छैन, तर अब खोला छ होइन, सङ्घ खोला छ, सिधै अन्नपूर्णबाट झरेको। त्यही हो, त्यही पानी उमाल्यो, टक्क डिनर खाइयो, त्यही हो। अब हिँड्दै जाउँ, यसपछि कहाँ पुगिन्छ।
र यो ट्रेलमा चाहिँ के छ भन्दाखेरि चाहिँ हिँड्ने बाटोहरू अलिकति असजिलो छ होइन, राम्रोसँग बनेको छैन। अनि जस्तै अहिले देखिराख्नुहुन्छ जङ्गलै जङ्गल बाटोभरि होइन। हुन त अब यो असार साउन पनि नजिकै आउँदैछ होइन, तर यो रुटमा चाहिँ खासै मान्छेहरू हिँड्दैन नि त, यहाँ माथि भेडीकोटहरू केही पनि छैन। अनि त्यही भएर चाहिँ अलिक बाटोहरू चाहिँ वाइल्डै छ। अनि त्यही हो, तल हामी हिजो आएको बाटोमा नि अब पहिरोहरू गएको होइन। हिजो मेरो मोबाइलै स्विच अफ भयो, मैले राम्रोसँग खिच्नै पाएन। अहिले चाहिँ फर्किने बेलामा के हुन्छ, मिल्यो भने खिचौँला। त्यही हो। ल यसै यति राम्रो दृश्यहरूले हेर्नु छुट्टै मजा छ हेर्नुहोस्।
त्यति नै गयो
अनि यात्रा गर्दाखेरि तपाईँहरूलाई गाह्रो भयो भने चाहिँ बाटोमा रोकेर होइन सजिलो चाहिँ बनाउनु पर्छ है, अप्ठ्यारो भएर हिँड्नु चाहिँ हुँदैन, होइन त?
हो, यो चाहिँ हो है।
त्यही हो। ओके
साह्रो पायो बाइक अब लिनु।
ल, भनेपछि त्यो बेला मजा आयो डाँडा खर्कामा।
पछि तान्छ।
हाम्रो ब्रेक नास्ता खाने टाइम भयो। एन्ड नास्ता खाने ठाउँ चाहिँ फेरि यस्तो छ है फेरि गाइज, सात बाह्र खोलाको तिरमा माथि भिरमा, हामी चाहिँ यो बाटोको तिरै तिरमा।
खोलै खोला तिरै।
छोरी खर्काबाट चाहिँ लगभग 1 घन्टा जति हिँड्यो भने चाहिँ अर्को गुफा फाँटमा स्टेको लागि चाहिँ ठाउँ बनाइदिएको रहेछ। बाटो चाहिँ अब ठाउँ ठाउँमा पहिरोहरू पनि गएको छ होइन। यस्तो छ, मजा आइरहेछ। अनि त्यही हो, यस्तै हो, पसिना डह्रो आएको छ, पसिना फाल्नु पऱ्यो नि, यस्तो उकालो उकालो छ है। अझै अगाडि हिँड्नुपर्ने छ, झर्ना छ हाम्रो, के झर्ना यो सानो छ तर धेरै छैन समय, छिटै पुगिन्छ हामी। ल सी you. हिमाल पनि देखियो है, हिमाल देखियो। तर त्यहाँ डह्रो बादल लाग्छ, त्यो हिउँ पहिरो गएको हो कि के हो है, अब त्यहीँ गएर हेर्नुपर्छ। अब बाटो त यस्तै हो होइन, सानै छ, पहिरो पनि जान्छ। अब हामी अर्को लन्च गर्ने ठाउँ पुग्न पुग्न लाग्यो, त्यहीँ गएपछि त्यहीँ भेटौँला। बिस्तारै बादलहरू पनि लागिरहेछ, पानी पर्छ कि जस्तो लागिरहेछ। रेनकोट सबै बिर्सेको ल्याउन, नवीनले नि बाटोमा रेनकोट भेटाएको, मैले पनि बाटोमा रेनकोट भेटाएर चाहिँ धन्न आनन्द भयो। रेड वाटरफल भन्ने ठाउँमा आइपुग्यो हामी। आउनु चाहिँ यतापट्टि रहेछ लेफ्टमा।
यहाँ रहेछ। एकछिन बस्यो, अब रेडी टु मुभ अन। ल अहिले चाहिँ म यो खोजमा छु क्या। दुई साइडै ठुल्ठुलो पहाड, पहाड पछाडि हिमाल। ल हामी हाम्रो लन्च स्टपको लागि चाहिँ ठाउँ बल्ल आयो है। त्यहाँ दाइ चाहिँ त्यहाँ पुगिसकेर नि आराम गर्दैछ। खाना अब पाउनु त त्यस्तै हो, आफै जे जे लिएर आएको छ त्यही खानुपर्छ है। त्यही भएर खानेकुरा चाहिँ बोकेर आउनु नबिर्सिनु न। ल आयो है आयो, भुस्केट मेला 3551। ल पानी पनि रहेछ यहाँ चाहिँ। यसरी अब यहाँ दाउरा चिन्नु परेको छ होइन, ग्यास स्यास केही छैन। यही हो, पाक्यो है खाना, पाक्यो खाना पाक्यो। नानी फ्ल्याट भइसक्यो नानी। ल है त, रेनकोट नि पायो, भात खानु नि पायो होइन।
गाडी चाहिँ बन्द हुनु होला। 1 2 3।
खाना दोस्रो दिनको खानसानी पनि खाइयो। अब फेरि लाग्यो, सुरु भयो यात्रा। ल भुस्केट मेला। ल है त गाइज, फेरि अब यत्रो पहाड चढ्नुपर्छ, गाह्रो छ। तर पहाड पछाडि गएपछि फेरि बवाल छ। अनि दाउरा चाहिँ यसरी बोकेर जानुपर्छ है माथि, फेरि हेर्न सक्नुहुनेछ। रमाइलो छ होइन दाइ? ल ठिक छ, एक छाक पकाएर त खानु पऱ्यो नि होइन। ल एकछिन रेस्ट गर्नुपर्ने भयो हामी। खै यहाँ नि सानो सानो गुफा रहेछ यहाँ नि होइन। यहाँ बाबा छोरी टक्क लाएर ट्रेकिङ। त्यो डाँडा बाजे। यस्तो छ बाटो है ढुङ्गै ढुङ्गाको। ल यस्तो यस्तो बाटो हिँड्नुपर्छ है, दामी छ। अर्को एउटा दामी बाटो यो पनि रहेछ। हो त्यो पछाडि चाहिँ होला है। ल आयो आयो, अब आयो है आयो।
लगभग अलमोस्ट आइपुग्नुलाई त्यो डाँडा पछाडि चाहिँ आइपुग्यो है। टक्कै हिमाल पनि पल्किरहेको छ अनि वेदर खराब खराब छ। अनि यो पछाडि पनि not bad view है। दामी छ, दामी, सही छ, सही। ए भ्यू हेर्नु है, भ्यू। हामीसँग हाम्रो यात्रामा जोडिनु भएको छ हाम्रो दुईजना दाजुहरू पनि आउँदै हुनुहुन्छ, हाम्रो दाईहरू।
दाइहरू।
हामी कहाँसम्म दाइ? ए वहीँसम्म। अरू मान्छेहरू पनि आउनुभएको छ कि तपाईँहरू मात्र हो? अनि विशेष काम घुम्न कहाँबाट आउनुभयो? कहाँबाट आउनुभयो तपाईँहरू चाहिँ? यतै हो वरिपरि?
माटोतिरबाट आएको।
माटो भन्दा नि
तपाईँहरू के च्याङ्रा स्याङ्रा हो? भेडाहरू।
ए
कति बिहानदेखि?
ल ल। सो अब यहाँ नि भेटिन्छ है किरा भनेपछि।
केही सोध न। भेट्नुभयो, भेट्नुभयो
क्लियर छ। ल यार छ भने यसो हेरिदिउँ न। त्यहीँ छ है।
एकदम भर्खरै उहाँ दाइहरूले टिपेर यहाँ ल्याउँदा सफा नि गरेको छैन भाइ।
तपाईँले हेर्नुहुन्छ है वेदर खराब हुँदैछ। ऊ त्यही जस्तो लाग्छ, तर केही नभए पनि 2 घन्टा चाहिँ हन्नुपर्छ लाग्छ है। सब डुम्म भइसक्यो है। जस्तै पऱ्यो पानीले पनि भेट्न सक्छ हामीले। हिँड्दै जाउँ। खोला भन्ने ठाउँमा आइपुग्यो हामी चाहिँ होइन। यो ठाउँमा चाहिँ तपाईँहरू आउनुभयो भने चाहिँ 2 बजेभन्दा अगाडि चाहिँ क्रस गर्नुपर्छ है, किनभने त्यसपछि चाहिँ पानी पर्न सक्छ अनि वेदर अलिक डुम्म हुन्छ माथि जस्तो, अनि बाटो बिग्रिन सक्छ है। सो त्यही हो। दाइहरू चाहिँ यार्सा गुम्बा खोज्न आउनुभएको, उहाँहरूसँग हिँड्न सकिन्न, म चाहिँ बिस्तारै आउँछु। वेदर बिग्रिँदैछ, होपफुली हामी टाइममा पुग्छौँ। खै डाँडा चाहिँ उक्लेर आइयो, माथि अर्को डाँडा छ, सायद लास्ट डाँडामा चाहिँ। अब सुन सुन वेदर सब बिग्रिसक्यो है, हेर्नु न अझै पुगेको छैन। है बाटो रिक्स छ रिक्स। ए अब चाहिँ आइपुग्यो हामी। यो साथी हो आइपुग्यो, ताल देखियो, मन्दिर नै रहेछ। ल नाइस। अन्नपूर्ण एबिसी उता पनि गएँ म, त्यहाँको भन्दा चाहिँ मलाई यहाँको नर्थ भन्दा चाहिँ बबाल लाग्यो। अनि यहाँ ताल पनि छ, हिमालै हिमाल पहाड, चट्टानै चट्टानको होइन, सब अलिअलि उस्तै एबिसी उताको जस्तो सबै भनौँ न त्यो भाइब्सहरू पनि पाइन्छ। यहाँ एक्स्ट्रा भनेको यो ताल छ है, दामी छ, मन्दिर छ। बस्ने ठाउँ पनि छ। बल्ल बल्ल आइपुग्यो, आइपुग्यो, हाम्रो घर आइपुग्यो भनेको। अब ब्याट्री सकिन लाग्यो, अब हेरौँ अब भोलि चार्ज गरेर कतिको सुट गर्न सकिन्छ भिडियोहरू। Let's see. र आजलाई अब यति नै। यहाँको बसाइ चाहिँ तपाईँहरूलाई।
हजुर होइन, यहाँ पनि सबै व्यवस्थित छ, सबै भाँडाकुँडाहरू होइन। हामी अघिसम्म जति पनि आयो सबैमा व्यवस्थितै छ। यो चाहिँ सबैभन्दा व्यवस्थित रहेछ है। ल दामी लाग्यो। ओके, त्यही हो। ल अब झोला सोला राखेर अब एकछिन हावा खाइन्छ। सिउ आइयो है आइयो, हामी पनि नर्थ एबिसी आइयो। यस बाटो खासै त्यस्तो अप्ठ्यारो चाहिँ छैन, अलिकति हिँड्ने बाटोहरू चाहिँ अलिक व्यवस्थित चाहिँ छैन भनौँ न, ट्रेकिङहरू जस्तै। तर जस जसो तसो आइयो होइन, आउनु जरुरी नै थियो, आइयो। त्यही हो। अब आज यहीँ बसिन्छ एकछिन, पानी पर्ला पर्ला जस्तो भएछ वेदर नि, पानी चाहिँ निलै रहेछ है, चस्मा लगाएर हो कि के हो। बसाइ यहीँ हुन्छ। थाक्यो छोरी?
थाक्यो।
ल ठिक छ, थाक्नुपर्छ। कुरा त सबै छ, तर सफा गर्नुपर्छ है। ल ब्याट्री सकिएको हुनाले चाहिँ आजै मेरो भिडियो चाहिँ यहीँ सकाउँछु। त्यही हो, कुनै बेला जुरिएछ भने फेरि राम्रो व्यवस्थित तरिकाले म आउने बाचासँग गुड बाई भन्न चाहन्छु। North ABC, bye bye. ल है, म चाहिँ अहिले यस्तो ठाउँमा चाहिँ कोही छैन, साथीहरू उता भ्यू टावरमा गएछ। जाने टाइम भयो। मेरो मोबाइलको ब्याट्री सकेको हुनाले हामी टिनो दाईको मोबाइलकोबाट खिच्दैछु है। अब सिधै घरमा भेटौँला अब। Bye bye north ABC.
यहाँ यो
यो है अन्नपूर्ण।
यो
त्यही हो, यो ठाउँ।
त्यो के नाम
यो अन्नपूर्ण
यहीँ अर्कै भन्छ, त्यही अर्कै भन्छ, के के नाम अन्नपूर्ण यो यताबाट जान्छ, सानो हिमाल चढेर
अनि अन्नपूर्ण चाहिँ यो।
हामी हेर्नु
उता जान्छ र तल खोर्समा झर्छ, त्यहाँ कुहिरो लानमा जान्छ र माथि त्यो हिम थुप्रिएको कि त्यो कुना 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 गरेर टक्क आउँछ। यहाँ गर्मीलाई हुन्छ त्यहाँ। उता अब त्यो हिमालको चारो, त्यो माथिको त्यो कालोको चारा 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 लगाएर यस्ता गरेर यहाँ हुन्छ सब।
बेस क्याम्प, Base camp. Base camp त यतै भयो। कहाँ बेस क्याम्प? घर कहाँ यता तल?
घर किन हजुर?
हजुर घरको त तल।
मेरो यही नार्छ।
नार्सेङको। हजुर हजुर,
यो बाटो खन्ने हामीले त
ए
राम्रो गर्नुभएको छ।
यो घर बनाएको, यो घर नै अलि राम्रो थियो, हावाले फालिदिएर फेरि बनाउनलाई त्यस्तो हो। त्यो मन्दिर हामीले बनाएको बाहिरबाट घर सबै हामी
मन्दिर हो? ए हजुर हजुर, राम्रो गर्नुभएको छ।
खोला झरेर है, त्यहाँबाट छट्याउँदै छट्याउँदै आएको साङ्गो चाहिँ कमी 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 गर्दै गएर अहिले।
ए हजुर हजुर, जेस राम्रो गर्नुभएको छ। जेस त्यति धेरै उकालो पनि नबनाउनु भएको, खोला खोलै बनाउँदै ल्याउनु भएको छ।
हजुर हजुर, त्यो सुरुवात मेरै उसमा बनाएको हो कि यो मनबहादुर पूजा।
हजुरको शुभ नाम के पर्यो? ए हजुरको शुभ नाम के पर्यो? मनबहादुर पूजा।
हजुर,
मनबहादुर पूजा बुवाले बनाउनु भएको।
सुरुवातमा मान्छे ल्याउँदै म नाइके बनेर सबै काम।
नर्स्याङ होइन हजुरहरूको? नर्स्याङ होइन?
हजुर, नार्चे। हजुर, 8 साल लाएर बल्ल यहाँ यहीँ ल्याइपुरेको बाटो।
ल अब।
थोरै गुरुङ सरले चाहिँ थोरै बोझे ल्याउँदै त्यो बोझेले काम गर्दै अर्को साल थोरै बोझे ल्याउँदै त्यसले काम गर्दै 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 8 सालमा बल्ल यहाँ आयो।
हजुर हजुर।
पहिला त अब तपाईँ उसबाट बाँसकोटदेखि यताबाट यता बन्नु लगिएको थियो बाटो, यो हाइड्रो नामले उता लगेर खेलमबाट यसरी तल छोटे पालेर फेरि उता लगेर उताबाट गर्दा खोला तोड्नु पर्थ्यो धेरै, यता यता 7-8 कुटा साँगो तोड्नु पर्ने बनाएको थियो।
सन्धि खर्क। ए हजुर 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 हजुर।
पछि हाइड्रो आएपछि सबै सिद्धियो।
अहिले त तपाईँको चाहिँ चार तिन चारवटा भन्दा हजुर हजुर
चारवटा बस्यो नि यो ल पुल हालेको सबै मैले हो
हजुर हजुर। ए त्यही त। ल ल खुसी लाग्यो ल बाजे।
पुल फेरि।
हजुर ल ल हजुर हस्।
धन्यवाद। फाइनली मोबाइलले पनि सास पायो। हाइड्रो पावरनिर आएर मोबाइल मेरो चाहिँ
हाइड्रो पावर गाडी आउँछ भनेको त्यो पनि आएन, अनि हिँड्नु पर्यो हामीलाई।
भयो यहाँ नानीको गुनासो। फेरि यहाँ अब गाडी आएन, हामी फेरि अलिकति हिँड्नुपर्ने भयो। तर मेन कुरो चाहिँ मोबाइल अफ भएको थियो माथि, बल्ल यहाँ मुनि आएर हाइड्रो पावरमा आएर मोबाइलले सास पायो, मान्छेले पनि सास पायो। म अघिदेखि बोर लागिरहेको थिएँ। ल यही हो। सो अब हामी चाहिँ बिस्तारै तल झर्दैछौँ, गाडी पनि आउँदैछ बाटोमा। अब त्यही हो, दुई तिनजना अरू साथी मित्रहरू पनि थपिएको छ हाम्रो ग्रुपमा होइन, उहाँहरू पनि आउँदैछ। ल अब हाम्रो यात्रा पनि सकियो, रमाइलो भयो। त्यही हो, अलिकति ब्याट्रीले धोका दियो। ल गाइस, हामी अस्ति आएको बाटो चाहिँ यस्तो छ है गाडीको। अहिले चाहिँ हिँडेर एक्सपिरियन्स गर्दैछौँ। बाटो भयङ्कर छ ब्रो, गाह्रो छ गाह्रो छ। गाइजहरू आउँदैछ हाम्रो, लर्के लखर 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 लखर, अब गाडी नपाउन्जेलसम्म लखर लखर हिँड्नुपर्छ होइन। धन्द अलिकति भयो नि खिच्न पाइयो। यहाँ आउँदैछ ड्याड एन्ड डटर दुईजना। अलवेज इन्सपायर यो होइन चिल्ड्रेन टु ट्राभल मोर, त्यही हो। ल है हेर्नु है बाटो यस्तो छ।
ऊ त्यो देख्नुहोस् त्यो मेसिनको त्यो टाउको ऊ ढुङ्गाको आडमा यस्तो।
ए अँ ल यहाँबाट कुनै बेलामा गाडी खसेको थियो अरे। अब मान्छे त सबैजनालाई रेस्ट इन पिस। अब चाहिँ हाम्रो यात्रा यहीँ सकिन्छ। हामी गाडी कुर्दैछौँ, गाडीको पछाडि दौडिरहेछौँ, अझै आएको छैन गाडी। ल गाडी आइसकेपछि
त्यही हो।
आउँदैछन् उनीहरू, अन the way छन्, बवाल देखिरहेछ। हाम्रो गाडी चाहिँ यहाँनिर आएर चाहिँ भेट्यो है हामीले। म यहाँ झर्नामा पानी खाइरहेको थिएँ, गाडी ठ्याक्क आइपुग्यो, भ्यू हेर्दै बसिरहेको थिएँ म चाहिँ। तर हिँड्दा हिँड्दा यस आइपुग्यो। ल दाउरा सब लिएर गएछ नि, खोलाले बगाएर लिएर आउँछ दाउरा, ट्याक्क मान्छेहरू रेडी। यो ग्यास हो नि त, हिमाली भेगको ग्यास हो दाउरा भने। ल आइयो होइन त मजाले सर हाम्रो चाहिँ साथीहरू पनि जोइन अप छ है यहाँ।
आयो आयो।
ट्याक्क लाएर खतरा छैन गाडी, तर बवाल छ नि है गाडी। सही हो।
अब यता आएर बस्नु जानुभयो।
ल बेनी नै आयो, अब हामी लाग्छौँ कुस्मातिर। ल छोडियो गाडी पनि, गाडी छोड्यो।
भ्लगर
दुईवटा भ्लगर भएको।
बजारमा ट्याक्सी खोज्दै ट्याक्सी पाएको छैन हामीले, थाक्यो। के अरे नत्याएपछि गइयो आइयो थाक्यो, काठमाडौँ गइदिउँ क्या। ल यात्रा जहाँबाट सुरु भयो त्यहीँ आएर अन्तिम हुने भयो, आइपुग्यो। ल ठिक छ, ल घर पनि आइयो होइन घुमेर। दाइले फेरि बाइक लिएर जानु त भन्यो, अनि ठिकै छ घरै आएर सुत्नु पऱ्यो नि त। सकेसम्म त घरै आउने विचार थियो। फाइनली घर पनि आयो, पानी परिरहेको छ, म छतमा बसिरहेको छु एकछिन यसो मोबाइलमा भए नभएको भिडियोहरू हेर्दै। अब त्यही हो। ल अब हामी फेरि भेट्छौँ अर्को यात्रामा छिटै नै। See you then, bye bye.